हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
टन्नै हुन्थ्यो अनाज पानी बाउबाजेका पाला, कुन्टा कुन्टा खत्याइ राख्द्या भरी डुरा डाला। पाली खान्थ्या गोरु भैँसा साणो हुन्थ्यो गोठ, नै कमाउन भारतिर नै त जान्थ्या भोट। दुधैकी फालाफाल हुन्थी टन्न हुन्थ्या पारा, बगाउन्थ्या अतिथि आया दै दुधका धारा। लगलाई बजार थ्यैन तत्ति थिया दुःख, खुड्याउन्थ्या स्याउला रे घाँस उकलन्थ्या रुख। जानु थ्यो पैदलको बाटो दूर थ्यो बजार, घरको सामल हुन्थ्यो घरैको अचार। राख्यैन खेतगडा बाँझा खैला बल्ल पाली, खाना थ्या घरमी ज्या छ आटो ढुटो चाली। खेती लाउन्थ्या हिउन बर्खा खेत उच्च कला नाडी, बेचन्थ्या मलपर्सो अरी दोब्बर अन्न पाडी। लत्ता धुन्थ्या उइ जमाना रिठो चिउरो कुटी, लागन्थ्या आफ्ना धन्न आधा रातै उठी। ठिन्का पाडी आगो बाल्थ्या बाउबाज्याका दिन, जोडी गया धन सम्पत्ति नै कसैको ऋण। बरिखा खर्कको बासो सँगै हुन्थ्यो झुलो, जति ठुली मौ भयालै एकै हुन्थ्यो चुल्लो। बालन्थ्या झोराको राँको अनारी रातमा, नै आँगन बिजुली बत्ती नै टर्च साथमा। गौँ घोगा जितरा पिसी तोडो पेल्ल्या कोल, ऐँचो पैँचो अरी खान्थ्या नै तकन्थ्या मोल। घि बेची कपडा किन्थ्या दूर दूर पुगी, चोरी भन्नु हरे राम बरु खान्थ्या झुकी। कैलैन छाड्यो भैँसा पाल्लु 5-7 किला घरका, खर्क जान्थ्या सामल बोकी लागि जान्थ्यो बर्खा। बनाउन्थ्या पाँजला गडा इजर भाबर खनी, नै उति गरिबी उइला नै त उति धनी। चिट्ठी आउन्थी आफन्तकी रंगी चंगी खाम, एकजुट बनी लागिरन्थ्या समाजका काम। मोटा घाटासित नले बलिया थ्या उसाइ, ढुङ्गासम्म फोडिदिन्थ्या एकै मुट्की सुसाइ। दूर रन्थ्या दारुबाटी जमाना थ्यो सिधा, अर्ती छाडी सन्ततिलाई आफू हुन्थ्या बिदा। अल्की लाउनु कन्याइन जान्यो सत्य कुरा खोली, इजा बाको सेवा हुन्थ्यो निका वचन बोली। न उइल अस्पताल काइँखी नै त इसा रोग, दिन काट्यो जिम्दारी अरी नै खानाखी भोग। निका हुन्थ्या नाना रोग जडीबुटीका भर, पाहुनाको स्वागत हुन्थ्यो बाटा लाइका घर। रयैन उसा दिन आब मान्स भया मूर्ति, खानु पल्क्या बसी बसी सुदाइ लाउना फुर्ती। किनी खाना बजार है बाँझा राखी खेत, क्यान भया मान्स अल्छी क्याले उड्या चेत। छाड्दियो गाई भैँसा पाल्लु रिताइ रया गोठ, नै खेती अगनका जसी नै सागको बोट। काम अर्या सकिन्या हुन् कि, कि हुन्या हुन् नाना, लाज मान्नु हो समाजमा बसी बसी खाना। सबैले जिम्दारी छाड्या को फलाउन्या अन्न, कति पड्डो अर्खा भर, काँ है खानु टन्न। छाडी हेल्यो कुटा पिसी, धाउन लाग्या चक्की, कति सदाइँ किनी खानु, नै नौकरी पक्की। सितन भन्ना दारु प्यारो, नौलो आयो रीत, छाडी हेल्यो मिली खानु, मौका पिलासित। बग्दाइन पसिना आब कुर्चीमा बसेर, डट्टु हो कामकी न्युति कम्मर कसेर। को दिन्या फोकटै खानु नचलाया हात, सम्झी राख्दु जिन्दगीमा बुढ्यौलीकी बात, सम्झी राख्दु जिन्दगीमा बुढ्यौलीकी बात। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। टन्नै हुन्थ्यो अनाज पानी बाउबाजेका पाला, कुन्टा कुन्टा खत्याइ राख्थ्या भरी डोरा डाला। वरिष्ठ देउडा साहित्यकार तिलकराज भट्टराईजीको रचना पढ्या रे आजको कार्यक्रमको दार उगाड्या। बेंगलुरु भारत बठै सम्झिराइथ्यो। आदर्श गाउँपालिका 5 लामीखाल पताना डोटीको जरमथलो। अगन रे अच्याल शीर्षक राखबर यो खुबै निको रचनाकीलाई बहुत बहुत धन्यवाद छ वरिष्ठ देउडा साहित्यकार तिलकराज भट्टराईजीलाई। घरको सामलो हुन्थ्यो घरैको अचार, जानु थ्यो पैदलको बाटो, दूर थ्यो बजार। पहिलीका जमाना र अच्यालका सुखभोगी जमानाका बीचमी लेखिराइथ्यो। बहुत बहुत धन्यवाद आजि एक फेर वरिष्ठ देउडा साहित्यकार तिलकराज भट्टराईजीलाई खुबै निको रचना पठाइबर सहयोग गर्दिया हुनाले। तमलाई लगै धन्यवाद छ। हुक्का चिलिम सुन्नैकीलाई तमले लगै रेडियो खोलिबर बस्दिया, 8 बजीबर 40 मिनटसम्म सँगै बस्तेला भणी आशा छ, भरोसा छ रे बिन्ती लगै छ। आज लगै देउडा साहित्यकार मित्रका खुबै रचना छन्, पालो पालो सुणाउला। रेडियो महाकाली एफएम कञ्चनपुरको उत्पादन यो कार्यक्रम रेडियो महाकालीका सँगसँगै रेडियो सुदूर सञ्चार बेलौरी डडेलधुरा, रेडियो युनिटी डडेलधुरा, नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुला बठे लगै सुन्न सकिन्छ। रे तम लगै आफ्नो रचना कोसेली पठाइबर हुक्का चिलिममी भाग लिइसकन्छ, आफ्नो रचनालाई 12 लाख है लगै बर्ती श्रोतासम्म पुर्याइसकन्छ। डोटी रत्न लोकबहादुर सिंह हतौकीजीले सुडा 8 भासी कञ्चनपुर बठै प्रकृति रुठिगई विध्वंस जुटिगई शीर्षक राखबर लेखिराइछ। जयपृथ्वी नगरपालिका 11 माझेसेन बझाङको जरमथलो। धरतीका जीवखी जसो वात्सल्यता माया, आहार आराम चैन दिगो दैवी छाया। रोगको ओखती मुलो सौन्दर्यता काया, प्रकृति पुगाउन्या सबै जीवात्माले धाया। तोडिदिन्या मोडिदिन्या सन्तापको रन्को, हितको अमृत धारा जीवात्माका मनको। सुख शान्ति वैभव दिन्या यै ढुकुटी धनको, गुनिली प्रकृति रुठी धेकाउन लागि सन्को। पाडिलो पियारो धाम रन्की ताप चड्क्यो, हडका खोसेला खुलाई पसिनाको तड्को। बाहिर तातोइ भित्र तातोइ मन तात्याइको सड्को, बिमिरा घम्याउडा खुसाई हड्चिलाया भड्को। बिस्तरा झन तातो पोल्दो पंखा तातै फड्को, उकुस मुकुस भइगई काँ गयाखी कसो। भावर छ जेठका धूप तातो कणै जसो, सिरसिर्या बयालो हराई तातोइ फोरा चल्दो। थोक्काइ हटी पर गया आँखा ज्योति बल्दो, नाक मुख सल्क्याका जसो धपधप आगो बल्दो। सुसाइ आउँदो तातोइ डाँडो रुख बङ्गला ढाल्दो, हट्टाइ गाडी उडाइ फाल्दो फलफूल डाली ढाल्दो। संरचना नष्ट पारी आफ्नाइ छाउना ताडी, प्रकृति प्रलयकारी केइ हुन लागि लाडी। धरतीको नियम कानुन अन्तर कस्कन्या, तातो लावा ढलपल हुन्या अन्तरै रस्कन्या। ढिका पठार हलचल हुन्या बिस्तारै सर्कन्या, भुइँचालो नमाइको उइल नमनमाइ थर्कन्या। अचेल त सुनामी ल्याउन्या धरती फटाउन्या, मैदान पहाड हुन्या समुद्र हटाउन्या।
जीवजन्तुको स्वाहा हुन्या भुइँचाला आउन लाग्या, काँ आयो सर्ककी धरती माइसैन राउन लाग्या। मेघ बोल्या वर्षाद हुन्या उइलको बानी हो, जीवजन्तुको पोषण दिन्या अमृत पानी हो। अच्याल त मेघैन बोली असिना खानी हो, आगो गोला लोडा दिन्या यो कति ज्ञानी हो। निर्मल जलकी खानी अब भई भलानी, बाढी रे पहिराका बल लगानी खरानी। पञ्चतत्व जोगियाको माइसको परानी, प्रकृतिका यिनै तत्व उल्टी छ हैरानी। कि माइसले केही बिगाड्यो, कि सत्य उठिगई, कि जीवको अन्त्य हुन्या बखत खुटिगई। हरघडी प्रकृति गुनी नहुने रुठिगई, सोची हेलौँ बुझी हेलौँ विध्वंस जुटिगई, सोची हेलौँ बुझी हेलौँ विध्वंस जुटिगई। डोटीरत्न लोकबहादुर सिंह हतौकीजीले लेखिराइथ्यो यो रचना, प्रकृति रुठिगई विध्वंस जुटिगई शीर्षकमी। जयपृथ्वी नगरपालिका 11 माझेसेन बझाङको जरमथलो, सुडा 8 भासी कञ्चनपुर अच्याल बस्साहन्। बहुत बहुत धन्यवाद डोटीरत्न लोकबहादुर सिंह हतौकीजीलाई। हुक्का चिलिमलाई खुबै निको रचना रे यो योपालि जो प्रकृतिले आफ्नो कहर धेकायो, जो प्रकृतिले आफ्नो ताकत धेकायो हमलाई, तसैका विषयमा लेखिराइथ्यो। बहुत बहुत धन्यवाद छ डोटीरत्न लोकबहादुर सिंह हतौकीजीलाई।
ओ रत्ना बुवा, काँ है ल्याया भन्छौ सिराना खोल?
हाय, काँ है ल्यायौँ बा? पारि पिपला रुखकी फेरिबालो बेच्चा थ्यो, ताइँखी किन्या हुँ, 200 रुपियाँ जोडा।
कठै कठ। यिनै खोल पुरै भुवनेश्वरीमी जाना हो त 150 रुपियाँमी मिल्ले थ्या, तमरी बुद्धि। फिर्ता आएर जा तन। बजार भुवनेश्वरीमी जा, ताँ तन्ना, सिराना खोल, बनिबन्याएका पर्दा, डोरमेट, योगामेट, छज्जामी लाउने जाली, टिभी ढाक्दे जाली, काइँ नमिल्ल्या सामान ताँ। आजि अन्त जाला, भुवनेश्वरीमी गया, राताइ बस्या स्टुल हुन्ना राती रंगकी दोकान।
वरिष्ठ देउडा साहित्यकार टेकबहादुर खत्री अविरलजीले अमरगढी नगरपालिका 7 जोशीगाउँ पोखरा डडेलधुराका मित्र अच्याल बिजासैनी मावि चामाचौर नवदुर्गा 5 डडेलधुरामी पढाउनाहन्। वैँ बस्साहन्, वैँ बठे हुक्का चिलिमलाई आफ्नो रचना पठाइराख्दाहन्। कभै कभै गीत लगै गाउनाहन्, देउडा गायक लगै हुन्। सिद्धार्थ गौतमको जीवनी भणबर उनले आठ भागसम्म इज्या पठाइरहेथ्यो, हामीले आठ भाग त सुणाइहाल्थ्या। एक नयाँ भाग पठाइरहेछ, आज केही दिन पहिले पठाइहाल्थ्यो, आजैको कार्यक्रममी समेट्टाउ। सिद्धार्थ गौतमका विषयमी योपालि खुबै जान्ने अवसर लगै मिल्यो। यो अवसरकी लागि बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार टेकबहादुर खत्री अविरलजीलाई। आजको नयाँ भागमी लेखिरहेछ, राजपरिवारको ऐश आराम सबै कुरा त्यागी, सन्यासमा लीन भया चैतन्यले जागी। अनोमा नदीका किनार बगैँचा आमका, 6 दिन बास बसिरया प्रसिद्धि कामका। तैपछा दक्षिणतिर लाग्या आफ्नै सुर, पुगी गया मगध राज्य राजगृह नगर। राजगृहका नगर छेउ नदी थी बग्याकी, तै नदीमा स्नान अद्दु भावनीले लेख्याकी। राजगृह नगरमा भिक्षु भौतै थिया, भिक्षा मागी दिन गुजारन दान जैले दिया। सिद्धार्थ लै न्वाई धोई भिक्षा माग्द गया, भिक्षा मिल्यो नगरमा खुसी पन भया। औरू सबै भिक्षु भन्ना गौतम थ्या फरक, उदाया जुन जसा थिया सब मान्या हरक। भौतै सुन्दर भिक्षु धेकी मिठा खान्या कुरा, दिन आउँथ्या तै नगरका सामल हुन्थ्यो पुरा। छाक पुग्न्या जति भिक्षा पाइसक्या बरगतमा, बाइजान्थ्या सिद्धार्थ पर पाण्डव पर्वतमा। तै नगरमा सिद्धार्थको खुब चर्चा हुन लाग्यो, जो धेकन्थ्या सिद्धार्थलाई कलेजी छुन लाग्यो। सुन्दर ज्यान उच्च स्वभाव सौन्दर्य अनुप, मान्स हुन् कि भगवानै हुन् कसेरी भनु प। सबैलाई लागन्थ्यो इसोइ अचम्मको लीला, भिक्षा माग्द आयो भण्या लागिजान्थ्यो भेला।
तै नगरमा राज्य अद्या बिम्बिसार राजा सिद्धार्थको चर्चा सुणी गया उनकाइ पछा। सिद्धार्थ बसेका थिया पाण्डव पर्वतमा, राजा पुग्या उनकाइ आश्रम केही भण्या शर्तमा। भण्ण लाग्या बिम्बिसार सिद्धार्थ भिक्षुलाई, पुरा अद्दु पड्यो तमले यै मेरो इच्छालाई। यै नगरका राजकाजमा तमले बस्नु अब, तमरा लागि चाइन्या जति याइँ पुर्याउँला सब। सिद्धार्थले यै कुरालाई स्वीकार अर्याइन, राजमोहमा लाग्दाकिलाई अगाडि सर्याइन। आजि भन्न पस्या राजा तसो भणौ जन, सन्यासी भई दरबारमा लै बसिदिया पन। यो कुरा लै सिद्धार्थले नाइनास्ती गरिहाल्यो, म ज्ञान खोज्नाकी आया सविस्तार भणिहाल्यो। फेर पन भौतै बिन्ती राजा अद्दा भया, ज्ञान पाया सर्वप्रथम मेरा दरबार आया। यै कुरालाई सिद्धार्थले स्वीकार अरिहाल्यो, राजाले लै ठुलाइ भणी तपस्वी जाणिहाल्यो। भोलकी बार गौतम भिक्षु राजगृह नगर है, बाहिरका सन्यासीसित भेट्न्या रहड भई। भौतै थिया सन्यासी लै भौती विचारका, भेटघाट गरन भणी सन्त समाजका। बाटाम्बा धेक्याल्यो उनले भेडाका बथान, काँ जान्या हुन् क्या अद्या हुन् केइ थेइन ठेगान। तै बथानमा रहड लाग्दो पाठो थ्यो खुब निको, खुट्टा खुच्याइ हिट्ट लाग्दो घा लाग्याको झिको। माउ तैकी दयालु थी पछाडि फर्कन्थी, घडी ओर्की घडी फर्की शोकले झर्कन्थी। इसो धेकी सिद्धार्थको हृदय पलायो, प्राणी छन दुख पीडामा झिक्क मन जलायो। तै पाठालाई मुसार मुसुर काखी समाई राख्या, गोठालाकी सोधिहाल्यो यिन काँ लैजान लाग्या। गोठालाले बिन्ती अर्यो, हे श्रेष्ठ मुनिवर, दरबारमा पुर्याउना हुँ राजाले भणिबर। एक दिनका 100 यज्ञमा चढाउन्या, ड्युटी पड्यो यो हमरो बाकरा पुर्याउन्या। यै कुरा सुणेर गौतम गोठालाखी भन्न, म पन दरबार जान्छु कसो क्या रैछ भणी जान्न। दरबारमा दिनका दिन राज प्राङ्गणमा पूजा बलि हुन्या रैछ आज्ञा प्रमाणमा। राजा पुरोहित बस्याका थ्या यज्ञ हवनमा, धिपधिप अद्दो आगो बाली यज्ञ ज्वलनमा। भर्खरै ल्यायाका पशु एक एक अरी, बादी सबका चारै खुट्टा हलाल अद्या गरी। काटनाकी युपमा राखी तयार होइगया, गुरपुरोहित हतियार उचाइ अगास लैगया। तसै बेला सिद्धार्थ लै पुगिया यज्ञमा, रोकिहाल्यो सिद्धार्थले जन काटौ देउ क्षमा। भिक्षु सिद्धार्थको वचन शिष्ट र प्रियले, भरियाको कारुण बोली अत्यन्तै श्रेयले। राजा सभासद ब्राह्मण जति थ्या सभामा, सम्झायो उत्तर दियो तिनरा जवाफमा। यो जीवन अमूल्य छ आश्चर्य धै तक्दा, नाश अद्द सबै सक्दा बचाउन नै सक्दा। मान्स जन सबैकन मर्नाकी डर हुन्छ, परानी सबैकी एकै म मरुँ को भन्छ। न्याय छैन पशुपंक्षीलाई मन पडी चुट्टा छन्, आफू है कमजोर पाया जीवन लुट्टा छन्। मर्ना धेकी सबै प्राणी क्याकीलाई डराउना, दुःख पीडा भयो भने क्याकीलाई कराउना। प्राणी सबै एकै हुन, एकै सबकी पीडा, बदेलो फर्कन्या सबको हुन् पापैका छिटा। ऐल तम पशु काट, पै तम होला पशु, काटन्ना बदेलो फर्काई दुख पीडाका आँसु। यो त हो संसारको रीत, सबले जान्नु पड्या, कर्मको फल पन भोग्नु केइ गरी नछुट्या। यै कुराले बिन्ती अरी सम्झायो सबैलाई, राजाले लै माणिहाल्यो ज्ञान भयो आबैलाई, राजाले लै माणिहाल्यो ज्ञान भयो आबैलाई। सिद्धार्थ गौतमको जीवनी भण्बर नयौं भाग लेखबर पठाइराइथ्यो वरिष्ठ देउडा साहित्यकार टेकबहादुर खत्री अविरलजीले, विजया सैनी मावि चामाचौल नवदुर्गा 5 डडेलधुराबठे, अमरगढी नगरपालिका 7 जोशी गाउँ पोखरा डडेलधुराका मित्र। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार टेकबहादुर खत्री अविरलजीलाई, खुबै निको रचना, खुबै निको जानकारी हुक्का चिलिमलाई पठाइबर सहयोग गरिदिया हुनाले बहुत बहुत धन्यवाद छ। सिद्धार्थ गौतमको जीवनी हामीले लगै पढ्थ्या, तर हामीले छोटकरी छोटकरीमी नानो पढ्थ्या। उनले लेखी पठाएको यो गीतबठे नयौं भागसम्म जो हामीले सुण्या, तैबठे कैयौं और हामीले सुन्नाइ नसुण्याको ज्ञान लगै हामीले सुन्न पाया। बहुत बहुत धन्यवाद यो अवसरकीलाई वरिष्ठ देउडा साहित्यकार टेकबहादुर खत्री अविरलजीलाई।
मेरो त कर्मै खोटो, मेरा बुढा त 22 इन्चकी साइकलमी चड्डाहान, सस्तो मिलन्छ भणेर पारे बनबासा जानाहान। वाँ गइबर मर्या बिल्ला आँखा जसी पुराना डिजाइनकी धोती साडी बटोली ल्याउनाहान। नगरकी सबै स्वानी त पारे भुवनेश्वरीमी जान्छिन्, आफ्ना मन पडेको सामान छानी छानी ल्याउँछिन्।
ब्या बर्यातका मैना ब्याउलीकीलाई सिफोन साडी, बनारसी साडी, सिल्क साडी, धोती, सुट, कुर्ती, प्लाजो, लेहेङ्गा, लेगी आदि सबै सामान सस्ताइ मोलमी जब घरैखी मिल्ला छ त क्याइ हो यिन गर्मा मैना सुधै कालीपार जान्या? घरखीको मामलो भुल बिसर भएलै सजी, बोली भाषा लै मिल्ले, समयको लै बचत हुन्या। तबैलाई न्यू भुवनेश्वरी मदन चोकलाई गया, हेर्या, मन पडे किन्यो, नपडे रन्दियो। वरिष्ठ देउडा साहित्यकार केशव मडैजीले यिन सबै बुझेर हिट्या सफल छ जिन्दगी शीर्षक राखबर युएई अजमान सहरबठे लेखिराइछ एक रचना। सुर्नया गाउँपालिका 5 मडगाउँ रामकी बराइल बैतडीको जरमथलो। भीमदत्त नगरपालिका 6 ऐटपुर कञ्चनपुर बसान माल मौजौ। जिम्मेदारी कर्तव्य रे नैतिकता बुझ्याले जिन्दगी जिउनुको अर्थ निकरी सुच्याले। इमानदारी मानवता सत्कर्म जाण्याले धरतीमै छ स्वर्ग नर्क सबैले माण्याले। न दुःख पशु रे पन्छी न मनुष्य चोला, न भरिन्थी कलिकालकी दुष्कर्मकी झोला। नाइ हुन्याथ्या इजा बुवा ऐल वृद्धाश्रम, नाइ भुल्याथ्या रीतिथिति सनातन धर्म। नाइ हुन्याथ्या हत्या हिंसा बलात्कारी कर्म, गाईरोड छाड्डाकी लेखा माणन्थ्या कि शर्म। नाइ हुनाथ्या भ्रष्टाचारी नेता कर्मचारी, न्याय निसाफ सबैकीलाई हुन्थ्यो बराबरी। न कोइ हुन्थ्या आतंककारी, न कोइ अत्याचारी, न बन्द हडताल हुन्थ्या, न आन्दोलनकारी। नै हुन्थ्या नेताका महल, करोडौंका गाडी, क्याइ झान्याथ्या युवा सबै अरबकी खाडी। जिम्मेदारी इजाबाकी चेला चेलीकीलाई, पाली ताली पढाइ लेखाइ सक्षम जिन्दगीलाई। नाङा भोका आफू बसी मेहनतकी कमाई, आफ्ना पीडा सबै भुली सन्तानसित रमाई। निको नौलो खोजी लोडी रुखो सुखो खोयै, भविष्यमा पढी लेखी इजा बुवा रोयै। न कर्तव्य पुरा गद्दा आफ्नाइ चेली चेला, सम्झाया कचकच हुन्छे बुढियाका बेला। न मानवता न कर्तव्य नै त जिम्मेदारी, स्वार्थी भया मान्स सबै छाड्यो वफादारी। नैतिकता पतन भयो नाइथी इमानदारी, जो पाउँछ धो गरी खान्छ केही नाइ समझदारी। मठ मन्दिर चर्च सबै मस्जिद उसाइ छन्, के पुजारी के पादरी सबै तसाइ छन्। कर्म छाडी धर्म खोज्जा सेवा छाडी मेवा, भोकालाई भोजन नाइथी दीनदुखीलाई सेवा। आध्यात्मको बाटो छाड्यो सत्कर्म भुलिग्या, दुर्बुद्धि दुराचार आयो, दुशासन मूली भ्या। न उन्नति न प्रगति, नै त थितिमति, कुलका अधम देशका घाती, मचाउना विथिति। आफ्नो कर्तव्य के हो, जिम्मेदारी के हो, नैतिकता रे इमानदारी, मानवता जे हो। यिन सबै बुझेर हिट्या सफल छ जिन्दगी, जाण्याले मनुष्य चोला असल छ जिन्दगी, जाण्याले मनुष्य चोला असल छ जिन्दगी। यिन सबै बुझेर हिट्या सफल छ जिन्दगी। वरिष्ठ देउडा साहित्यकार केशव मडैजीको रचना थ्यो। भीमदत्त नगरपालिका 6, ऐठपुर कञ्चनपुर बसान माल, सुर्नया गाउँपालिका 5, मडगाउँ रामकी बराइल बैतडीको जरमथलो, युएई अजमान सहर सात समुद्र पारीबठे। बहुत बहुत धन्यवाद खुबै निको रचनाकीलाई वरिष्ठ देउडा साहित्यकार केशव मडैजीलाई। भाग्यकी बात शीर्षकमी डम्बरी भट्टजीको एक रचना छ। एक रैछ किसान मान्स कम खेती भयाको, 6 महिना लै नपुग्द्या अन्न किसानले लायाको। बालबच्चा त दिई प्रभु दिइनी सम्पत्ति, कसेरी घरधन्दा चलाउँ कि आयो हो विपत्ति। यिन मेरा दुखी आँसु को दैव पुछलो, यो मेरो मनको पीडा को दैव बुझलो। हल बल्ल मेरा भाग सम्पत्तिका नाउँमै, यिन बल्ल लै बेचिदिया कि बसु हो गाउँमै। रुन पस्यो त्यो किसान भगवान पुकारी, यिन सन्तान क्याकी दियै म जसा दुखारी। चुइगया दुखीका आँसु किसानका आँखामा, चडा रूपी भगवान आइ गइगया पाखामा। भण्ण पस्यो चडो बोली धिक तडी बाई हो, पखामै दिनका दिन आई चडो बोल्या क्याइ हो। मेरीतिर मुख फर्काई यो चडो बोलन्छ, धिक तडी बाई हो भणी के अर्थ खोलन्छ। सोधिहाल्छ किसानले एक जाणन्या मान्स, तेरो लै तै खेतमै लाग्या होलो अंश। केही संकेत दिइबर भगवानले लाई हो, तबैकिलाई बोल्या होलो धिक तडी बाई हो। फल हुन्छे कि मकिलाई यै चडाकी बोली, धिक तडी बाउनाकिलाई बल्ल लैयो खोली। धिक तडीका सेरा खेत बाउन पसियो, आधा खेत बाइसकी सेल खाइ बसियो। एक मान्स बल्ल खोज्या गाउँ डुली आइछ, कति निका बल्ल भणी हला भिड समाइछ। एक स्या उइतिर लैजाई फर्काउन्या बेला, सुनको फाली तै मान्सका पडिगैछ फेला। ढुवा खोज्दा देउता मिल्यो, खुसी भई घर गयो, त्यो गरिब जसाको तसोइ विपत्तिमा रह्यो। धन हुन्याखाइ मन हुनैन, मन हुन्याखाइ धन, गरिबका बालबच्चा बढी, धनीका कम छन्। भगवान लै सक्दैन किस्मत जति, अभाग्यकी सधैँभरि जसा तसी गति, अभाग्यकी सधैँभरि जसा तसी गति। भाग्यकी बात, डम्बरी भट्टजीको रचना सुणाउना थ्यौं। कार्यक्रमको समय सकिया पत्तै नलाग्यो। बिदाबारी माग्दु पड्डे भयो। भोल 8 बजीबर 5 मिनटमी देउडा साहित्यकार मित्रका बाँकी रचना लेबर आजि म तमरा घरको दारको साङलो खडाउ खडाउ अल्लो, तम आफ्नो रेडियोको बटन खोलिबर मलाई स्वागत अर्दिया। ऐल भणे छुट्टियौं। नमस्कार।